नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल कार्तिक 24 गते मंगलबार, कार्तिक शुक्ल पक्षको षष्ठी तिथि, सन् 2021 नोभेम्बर 10 तारिक। आज छठ पर्व।
आज कार्तिक 24 गते बुधबार कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सत्तापक्ष र प्रतिपक्ष चुनावको तयारीमा सत्तारूढ गठबन्धनले गैर संवैधानिक शक्ति केन्द्रको अभ्यास गर्न खोजेको भन्दै आलोचना।
जलाशय, पोखरी, नदी र खोला किनारमा छठको भव्य तयारी, कोरोना जोखिम कायमै रहेकाले सावधानी अपनाउन विज्ञको सल्लाह।
यदि हामीले घरबाट निस्किँदा साबुन पानीले हात धोएर त्यहाँ जान्छौँ, मास्कको प्रयोग, सेनिटाइजर सकिन्छ भने हातमा राखौँ, जलको कमी हुँदैन त्यहाँ।
सन् 2045 सम्ममा कार्बन उत्सर्जनलाई शून्यमा झार्ने नेपालको प्रतिबद्धता, कार्यान्वयनका लागि लगानी मुख्य चुनौती, थप रकम सहयोग गर्न बेलायत तयार।
प्रदूषणका कारण भारतका उत्तरी राज्यमा श्वास फेर्नै कठिन, हरेक वर्षको नोभेम्बर र डिसेम्बरमा वायु प्रदूषण बढ्ने गरेको विज्ञको भनाई।
र टी20 विश्वकप क्रिकेटको पहिलो सेमी फाइनलमा आज इंग्ल्याण्ड र न्यूजील्याण्ड खेल्दै।
कायाकैरनमा अब खबरको सिलसिला। संघ र सातै प्रदेशमा सरकार बनाइसकेपछि सत्ता गठबन्धन चुनावतिर केन्द्रित हुन थालेको छ। गठबन्धन दलहरूले तत्काल हुने राष्ट्रिय सभा चुनाव र त्यसपछि हुन सक्ने उपचुनावमा कसरी अघि बढ्ने भनेर रणनीति बनाउन थालेका छन्। प्रमुख प्रतिपक्षी दल एमाले पनि पार्टी महाधिवेशनको सरगर्मीलाई चुनावसँग जोडेर अघि बढेको छ। राष्ट्रिय सभामा रिक्त हुन लागेका 19 सदस्यका ठाउँमा आउँदो माघभित्रै चुनाव हुँदैछ। अर्ली इलेक्सन नभए प्रतिनिधि सभा र प्रदेश सभामा रिक्त रहेका पदका लागि उपचुनाव हुने सम्भावना छ। स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल केही महिनाभित्रै सकिँदैछ। प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यको नियमित कार्यकाल पनि अर्को वर्ष मङ्सिरमा सकिन्छ। छोटो समयभित्र तिनै तहको चुनाव हुने भएकाले सत्तारूढ र प्रतिपक्षी दलहरू चुनावतिर उन्मुख भएका हुन्। राष्ट्रिय सभामा रिक्त हुने 19 सदस्य पदका लागि माघ दोस्रो हप्ताभित्र चुनाव हुने भएको छ। निर्वाचन आयोगले माघ 7 र 10 मध्ये एक दिन चुनाव गर्न सुझाव दिएकामा मन्त्री परिषद बैठकले माघ 8 का लागि चुनाव मिति घोषणा गर्ने तयारी गरेको एक मन्त्रीले जानकारी दिएका आजको कान्तिपुर दैनिकले खबर छापेको छ। अनि सत्ता गठबन्धनका 5 दलले उच्चस्तरीय राजनीतिक समन्वय समिति बनाएकामा गैर संवैधानिक शक्ति केन्द्रको अभ्यास गर्न खोजिएको भन्दै आलोचना हुन थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा निकट मन्त्री तथा नेताहरू समन्वय समिति गठनप्रति सशङ्कित देखिएका छन्। पार्टीभित्रै देउबाका प्रतिद्वन्द्वी रहेका वरिष्ठ नेता रामचन्द्र पौडेल समितिमा 2 महिना संयोजक रहने भएकाले पनि उनीहरूमा संशय उत्पन्न भएको हो। कतिपय नेताले भने देशलाई अर्ली इलेक्सनमा लैजाने पृष्ठभूमि तयार पार्नकै लागि समिति बनाइएको भनेर व्याख्या गरेका छन्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको शैली र प्रवृत्तिका कारण समग्र न्याय क्षेत्र प्रभावित बन्दा पनि प्रमुख दलहरू राष्ट्रिय महत्वको मुद्दाबाट पन्छिन खोजिरहेका छन्। युवा नेताहरूले जबराको बहिर्गमनका लागि बोल्न दबाव दिए पनि शीर्ष नेताले भने विवादसँग दूरी बनाउने रणनीति लिएका छन्। प्रधान न्यायाधीश जबराप्रति शीर्ष नेताहरूले न सद्भाव देखाएका छन् न विश्वास नै गर्न सकेका छन्। स्वार्थ जोडिएका केही मुद्दा सर्वोच्चमा विचाराधीन छन्, त्यसैले उनीहरू सकभर यो विवाद न्यायालयबाट हल होस् भनेर पन्छिरहेका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले पनि एमाले अध्यक्ष केपी ओली नेतृत्वको अघिल्लो सरकार र शेरबहादुर देउवा नेतृत्वको अहिलेको सरकारको प्रधान न्यायाधीश जबरासँग स्वार्थ गाँसिएकाले गम्भीर विषयमा मौनता साधिरहेको बताउनु भएको छ। राजनीतिक नेतृत्वले धारणा नबनाउँदा न्यायालयको विवाद कहिलेसम्म लम्बिन्छ भन्ने अनिश्चित भएको छ। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसनले गरेको आन्दोलनलाई पूर्व न्यायाधीशहरूले पनि समर्थन गरेका छन्। न्यायालय सुधारका लागि गरेको आन्दोलनलाई देशव्यापी बनाउन पूर्व न्यायाधीशहरूले कानून व्यवसायीहरूलाई सुझाव समेत दिएका छन्।
नेपालले सन् 2045 सम्ममा कार्बन उत्सर्जनलाई शून्यमा झार्ने प्रतिबद्धता जनाएको छ। हिजो स्कटल्यान्डको ग्लासगोमा भएको कार्यक्रममा वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादवले नेपालले सन् 2022 देखि 2045 भित्रमा कार्बन उत्सर्जनलाई शून्यमा झार्ने बताउनु भएको हो। अहिले भइरहेको वन विनाश रोकी नेपालले सन् 2030 भित्रमा वन जंगलको क्षेत्रफल 45% पुर्याउने लक्ष्य समेत मन्त्री यादवले विश्व समक्ष राख्नु भएको छ। पर्वतीय दिवसको अवसरमा बेलायती आवास काठमाडौँ, राष्ट्रिय योजना आयोग र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास कार्यक्रम इसिमोडले हिजो ग्लास्गो र ललितपुरमा एकैसाथ गरेको कार्यक्रममा नेपालले जलवायु परिवर्तनको जोखिममा रहेका समुदायलाई सुरक्षित राख्न समेत सन् 2030 सम्ममा उल्लेख्य काम गर्ने प्रतिबद्धता जनाएको छ। कार्बन उत्सर्जनमा नेपालको प्रतिबद्धता सुनिसकेपछि काया कैरनसँग कुरा गर्दै नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले यसबाट बेलायत खुसी भएको बताउनुभयो। उहाँले यो कार्यान्वयनका लागि धेरै लगानी चाहिने र यो नेपालका लागि मुख्य चुनौती हुने बताउनुभयो।
Well, first of all, we were really pleased to see Nepal make such an ambitious commitment to be overall neutral between now and 2045, and then negative after that is really among the most ambitious commitments that we have.
नेपालको यो प्रतिबद्धता चुनौतीपूर्ण र महत्वाकांक्षी छ, तर यसबाट बेलायत खुसी छ।
So in how to make the changes on the ground that are needed to reach that commitment of being carbon neutral, and in particular on how that is financed and paid for.
तथापि यसको कार्यान्वयनका लागि धेरै लगानी चाहिन्छ, जुन नेपालका लागि मुख्य चुनौती हो।
स्कटल्यान्डको ग्लासगोमा भइरहेको जलवायु परिवर्तन सम्बन्धी 26औं विश्व सम्मेलनमा जलवायु परिवर्तनको असर विरुद्ध लड्न बेलायत सरकारले 12 अर्ब 60 करोड अमेरिकी डलर बराबरको आर्थिक सहयोगको प्रतिबद्धता जनाएको छ। सम्झौता अनुसार यो रकमबाट नेपालले पनि लाभ पाउने राजदूत पोलिटले बताउनुभयो।
So at COP26, the British Prime Minister committed $12.6 billion to climate funding globally.
कोप 26मा बेलायतका प्रधानमन्त्रीले 12 अर्ब 60 crore अमेरिकी डलर बराबरको आर्थिक सहायता प्रतिबद्धता जनाउनु भएको छ।
And Nepal receives some of that money through our bilateral climate programs that we run through the embassy and also through our contributions to the International Climate Fund, which Nepal can access.
सम्झौता अनुसार यो रकमबाट पनि नेपालले लाभ पाउनेछ। त्यसैगरी बेलायत सरकारले दक्षिण एसियाली देशका लागि मात्रै 36 crore अर्को अमेरिकी डलर बराबरको आर्थिक सहयोग प्रतिबद्धता पनि घोषणा गरेको छ।
But in addition to that, we have also just announced a new regional program for South Asia, another $370 million, which will support resilience and resilience building in vulnerable communities and economies.
यसबाट पनि नेपाललाई लाभ मिल्ने अवसर छ।
So lots more funding and programs to come.
बेलायतले नेपाललाई जलवायु परिवर्तन विरुद्ध काम गर्नका लागि यसअघि सन् 2015मा नै 50 करोड अमेरिकी डलर सहयोगको प्रतिबद्धता जनाइसकेको छ। काया कैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सत्ता पक्ष र प्रतिपक्ष चुनावको तयारीमा सत्तारूढ गठबन्धनले गैर संवैधानिक शक्ति केन्द्रको अभ्यास गर्न खोजेको भन्दै आलोचना, सन् 2045 सम्ममा कार्बन उत्सर्जनलाई शून्यमा झार्ने नेपालको प्रतिबद्धता लगायतका खबर प्रस्तुत गर्यौं।
काया कैरनमा अब बाँकी प्रसंग। छठ पर्वको मुख्य दिन आज बुधबार बेलुका अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइँदैछ। 3 दिनसम्म मनाइने छठ पर्वको मुख्य दिन आज सूर्यको आराधना, उपासना र पूजा गरी उल्लासपूर्वक मनाउन लागि छ। विज्ञहरूले कोरोना भाइरसको जोखिम उत्तिकै रहेकाले छठ पर्व मनाउँदा पनि सावधानी अपनाउन आग्रह गरेका छन्। थप जानकारी सहित सुनौ कोरोना क्याप्सुल। साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो।
कोरोना क्याप्सुल सिजन 2, क्याप्सुल नम्बर 126। आजको क्याप्सुलमा छलफल र जानकारीको विषय कोरोना जोखिमबीच मनाइँदै गरेको छठलाई स्वच्छ, निर्मल र सुरक्षित पार्ने विधि र व्यवस्था। क्याप्सुलमा समावेश मात्रा 3। आजको क्याप्सुलमा कानका लागि ज्ञानका मात्रा दिने पाहुना जनकपुरको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड युनिटका प्रमुख डाक्टर जामुन प्रसाद सिंह। हिजोदेखि सुरु भएको छठ पर्व आज र भोलि पनि देशभरि मनाइँदैछ। पहाड र तराईका नदी किनार, जलाशय, पोखरी र खोला किनार भक्त र व्रतालुहरूले भरिएका छन्। पहिले तराईमा मात्रै मनाइने यो पर्व हिजो आज देशभर मनाइन्छ, तर प्रदेश 2 मा छठको विशेष रौनक देखिन्छ। 5 दिन मनाइने छठ पर्वको अवसरमा किनमेल गर्नेहरूले तराईका बजारहरू भरिभराउँछन्। बजारमा बढेको मानिसको चहल पहल र भीडभाडले कोरोना संक्रमणको खतरा पनि बढेको छ। त्यसैले सामान किन्दा र प्रयोग गर्दा अपनाउनु पर्ने स्वास्थ्य सुरक्षा र सावधानीका उपायबारे सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा।
हामीले किनेर ल्याएको हरेक कुरा, उखुको बोटदेखि लिएर अदुवाको बोटदेखि लिएर छठ पर्वमा किनेर आउने सम्पूर्ण सामानलाई धुन मिल्छ। पर्वै यस्तो हो, 24 घन्टासम्म खाँदै खाँदैनौँ। 24देखि 48 घन्टासम्म मिठाईहरूलाई हामीले आइसोलेट मात्रै गरिदियौँ भने आफै कोभिड भाइरसहरू त्यो खोलहरूमा छ भने पनि त्यो आफै हराएर जान्छ।
त्यही भएर चाहिँ हामीले घर ल्याएको सामानहरू मजाले पानीमा पखालेर धोउँ र सकिन्छ भने एकछिन घाममा पनि त्यसलाई सुकाउँ अनि प्रयोग गरौँ।
कोरोना संक्रमणका कारण पोहोर जलाशय, पोखरी र नदी किनारहरू छठको बेला सुनसान थिए। यो पालि छठको अवसरमा जलाशय, पोखरी, नदी र खोला किनारमा व्रतालु र छठी माताका भक्तहरूको भीडभाड छ। यो भीडभाडमा कोरोना संक्रमण हुने खतराबाट जोगिन के के गर्नु पर्ला त थाहा पाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा।
हामीले घरमै छठ मनाएको सबैभन्दा राम्रो, अति उत्तम। यद्यपि यदि कसैले बनाइ नै सक्नु भएको छ, घाट बनाएर त्यहाँ डेकोरेसन पनि गरिसक्नु भएको रहेछ भने कमभन्दा कम व्यक्ति घरको त्यहाँ गएर विधि गरिकन छिटो छिटो ठाउँलाई कम एक्सपोजर हुने गरी छोटो समयमा पूजा गर्दा दोस्रो उपाय राम्रो छ। तेस्रो उपाय चाहिँ जहाँसुकै गरे पनि, इभन घरमै गरे पनि यदि घरकै 4-5 जना सदस्य सबैजना एक ठाउँमा भेला हुने वातावरण छ, सर्जिकल मास्क चाहिँ लगाएर जानुपर्ने अवस्था चाहिँ छ।
छठ मनाउन भक्त र व्रतालुहरू जलाशय, नदी तथा खोला किनार र पोखरी छेउ भेला हुनु भनेको पानीसित नजिक हुनु मात्र होइन, पानीले तन र मनलाई स्वच्छ, शुद्ध र शीतल बनाउने अभ्यास गर्नु पनि हो। छठको पूजा र अर्घ्यदान गर्न जलाशय, पोखरी तथा नदी किनारमा जानु अघि र त्यहाँबाट फर्केपछि तन र मनलाई स्वच्छ, शीतल र निर्मल बनाउन के के गर्ने त सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम मात्रा।
छठ पर्वको अर्को नाम भनेकै शुद्धताको पर्व हो र कोभिडले शुद्धता खोज्छ। यदि हामीले घरबाट निस्किँदा साबुन पानीले हात धोएर त्यहाँ जान्छौँ, मास्कको प्रयोग, सेनिटाइजर सकिन्छ भने हातमा राखौँ, जलको कमी हुँदैन त्यहाँ। त्यही भएर चाहिँ हामीले एउटा साबुन लिएर जाउँ अनि त्यसपछि घाटमा गइसकेपछि पनि लामो समय बस्दै नबसौँ। बस्ने अवस्था आयो भने आधा एक घन्टाको फरकमा साबुन पानीले हात चाहिँ धोइदिउँ, घाटमै पनि हात धुन मिल्छ, साबुन पानीले हात धुौँ, टाढै बसौँ, अलिअलि चाहिँ 6 फिटको दूरी चाहिँ मेन्टेन गरौँ, हामीले सकेसम्म 6 फिटको दूरीलाई चाहिँ मानौँ। त्यहाँबाट घाटबाट फर्किँदा पनि मास्क नफुटालिकन घाटमै साबुनले हात धोइकन हामी घरतिर फर्कौँ र घर जानुभन्दा अगाडि हात खुट्टा त हामीले धोएकै छौँ। छठ पर्वको शुद्धताकै कुरालाई ध्यान दिने हो भने कोभिडबाट बच्न सकिन्छ, सर्नबाट कम गर्न सकिन्छ।
छठ पर्वलाई शुद्ध, स्वच्छ र सुरक्षित रूपले मनाउने सल्लाह र जानकारीका मात्राहरूको लागि जनकपुरको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड युनिटका प्रमुख डाक्टर जामुन प्रसाद सिंहलाई धन्यवाद र कोरोना क्याप्सुलका मात्राहरू सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
कायाकैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। हिउँले सेताम्मे सेमिसीदाङ हिमाल काखेको पहाडी भूभागबाट बगिरहेका पेमदाङ र मेलम्ची खोला समथर भूभाग भेमाथाङचोर माथिदेखि तलसम्म भाँसिएर खस्दैछ। वरिपरिको संरचनाभरि पहिरै पहिरो छ। तलको बगरफाट खोलासँगै बग्दैछ। बाँकी बचेका वारिपारीका लेकाली जंगल पनि धाजा फाटेर भत्किरहेका छन्। यसअघि त्यही भूगोल नियाल्न विज्ञहरूको टोली भेमाथाङ पुगेको थियो। उनीहरूले 15 लाख टिप्पर बराबरको थेग्रेनी ढुङ्गा, माटो, बालुवा, रुख बिरुवा बाँकी रहेको र त्यसभन्दा माथि पनि दर्जनौं पहिरो रहेकाले वर्षात भए तल्लो तटीय क्षेत्रमा कुनै पनि बेला भेलबाढी आएर ठूलो क्षति निम्तन सक्ने सुझाएका थिए। वर्षात नभए पनि पहिरो झरिरहने अवस्था देखिएकाले बाढीको जोखिमप्रति सबै पक्ष सतर्क हुन जरुरी रहेको हेलम्बुका अध्यक्ष नेमा ग्याल्जेन शेर्पाले बताउनुभयो। भूगर्भ टोलीको नेतृत्व गरेका खानी विभागका भूगर्भविद शिव बास्कोटाका अनुसार भेमाथाङभन्दा माथिल्लो पेमदाङ खोलामा अहिले पनि धेरै पहिरो देखिएकाले अझै पनि सतर्क हुनुपर्छ। यो खबर सिन्धुपाल्चोकको मेलम्चीको आजको कान्तिपुर दैनिकले छापेको छ।
अब विदेशको खबर। भारतका उत्तरी राज्यमा प्रदूषणका कारण श्वास फेर्न समेत कठिनाई भएको छ। भारतको उत्तरी क्षेत्रमा हरेक वर्षको नोभेम्बर र डिसेम्बरमा वायु प्रदूषणका कारण श्वास फेर्न नै कठिन हुने गरेको वातावरणविदले बताएका छन्। बढ्दो चिसो र वायु प्रदूषणले श्वास फेर्न गाह्रो हुने गरेको उनीहरूको भनाइ छ। तापक्रम घट्नु, हावाको गति कम हुनु तथा पड्का पड्काउने र पराल बाल्ने क्रम बढ्नु जस्ता कारणले यो दुई महिनामा दिल्ली, पन्जाब, हरियाणा, राजस्थान, उत्तर प्रदेश, बिहार, झारखण्ड र बङ्गालको वायु निकै दूषित हुने गरेको।
भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेटमा सेमी फाइनलका खेल आजदेखि हुँदैछन्। पहिलो सेमी फाइनलमा आज बेलुका 7:45 बजे इंग्ल्याण्ड र न्यूजील्याण्ड खेल्दैछन्। खेल आबुधाबीमा हुनेछ। सुपर 12को समूह 1बाट इंग्ल्याण्ड विजेता र न्यूजील्याण्ड उपविजेता बन्दै सेमी फाइनलमा पुगेका हुन्। इंग्ल्याण्डका ओपनिङ ब्याट्सम्यान ज्यासन रोयले विश्वकपका खेल गुमाएका छन्। देब्रे खुट्टाको पिँडुलो च्यातिएका कारण उनले विश्वकपका बाँकी खेल गुमाएका हुन्। यस्तै अर्को सेमी फाइनलमा भोलि पाकिस्तान र अस्ट्रेलिया खेल्नेछन्। अहिलेसम्म अपराजित रहँदै सेमी फाइनल पुग्ने पाकिस्तान यो विश्वकपमा एक्लो टिम हो। पाकिस्तान विजेता र अस्ट्रेलिया उपविजेता बन्दै सेमी फाइनलमा पुगेका हुन्।
कायाकैरनमा अब केही खबर संक्षेपमा। मन्त्री परिषद विस्तारको विषयलाई लिएर बागमती प्रदेशमा सत्तारूढ दलभित्र विवाद सिर्जना भएको छ। नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता तथा मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले सदनबाट विश्वासको मत लिएसँगै मन्त्री परिषद विस्तारको तयारी गर्नुभएको थियो। तर चार दलीय गठबन्धनमा मन्त्रालय बाँडफाँड र संख्याको विषयमा सहमति हुन नसकेको हो।
माओवादी केन्द्रको आगामी राष्ट्रिय सम्मेलन काठमाडौँमा हुने भएको छ। हिजो बसेको स्थायी कमिटि बैठकले पार्टीको सम्मेलन काठमाडौँमा गर्ने निर्णय गरेको हो। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनको मिति पुस 11 देखि 13 गतेका लागि यसअघि नै तोकिसकेको छ।
सहरी विकास मन्त्रालयले देशभर उपभोक्ता समिति मार्फत सञ्चालन भइरहेको निर्माण कामको खरिद प्रक्रिया रोक्का गरेको छ। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले 14 कार्तिकमा निर्णय गरेर अर्को कार्यविधि नबनेसम्म मन्त्रालय र अन्तर्गतका निकायहरूबाट हुने खरिद काम उपभोक्ता समिति मार्फत गराउन तत्काल रोक लगाउनु भएको हो। मन्त्री झाँक्रीको निर्णयले उपभोक्ता मार्फत हुने निर्माण, वस्तु खरिद र परामर्श समेतको काम रोकिएको छ। उपभोक्ता समितिसँग सम्झौता भएका काम अघि बढाउन सकिए पनि खरिद प्रक्रिया रोकिँदा पुँजीगत बजेट खर्चमा असर पर्न सक्नेछ।
केपी शर्मा ओली नेतृत्वको सरकारका राजनैतिक नियुक्ति खारेज गर्दै गठबन्धन सरकारले नयाँ नियुक्तिको प्रक्रिया जारी राखेको छ। हिजो सरकारले 3 प्रदेश प्रमुख बदलेको छ। राजनीतिक आस्थाका आधारमा कार्यकाल पूरा नहुँदै पटक पटक प्रदेश प्रमुख बदलिएका छन्। गठबन्धन सरकारले ओली सरकारले नियुक्त गरेको झण्डै 1000 राजनैतिक नियुक्ति खारेज गर्ने सूची नै बनाएको छ।
निजी हात्ती सरकारी निकायमा दर्ता गर्न सर्वोच्च अदालतले समेत ताकेता गरेपछि चितवन निकुञ्जको मध्यवर्ती क्षेत्रमा रहेका 66वटा निजी हात्ती दर्ता प्रक्रियामा सामेल भएका छन्।
चितवनमा हुने 10औं महाधिवेशनबाट निर्विकल्प अध्यक्षमा दोहोरिने एमाले अध्यक्ष केपी शर्मा ओलीको तयारीलाई उपाध्यक्ष भीम रावलले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेर चुनौती दिनुभएको छ। एमाले देशभर महाधिवेशन प्रतिनिधि छनौटको अन्तिम तयारीमा जुटिरहेका बेला उपाध्यक्ष रावलले गृह जिल्ला अछाम पुगेर हिजो अध्यक्षको दावेदारी घोषणा गर्नुभएको हो।
मापदण्ड अनुसार कम्तीमा 100 बेडको आफ्नै अस्पताल भएका शिक्षण संस्थाले मात्र प्रमाणपत्र तह पीसीएल नर्सिङको पठन पाठन गराउन पाउने भएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीको बैठकले चिकित्सा शिक्षा ऐनको मापदण्ड पूरा नगरेका शिक्षण संस्थालाई भने नर्सिङ पठन पाठनको अनुमति नदिने निर्णय गरेको हो।
विपन्न विद्यार्थीलाई माध्यमिक तह अध्ययन सहज गराउने उद्देश्यले शुरू गरिएको विपन्न लक्षित छात्रवृत्ति अब स्थानीय तहले बाँड्ने भएका छन्। केन्द्रबाटै छनौट गरी विद्यार्थीको खातामा रकम पठाउँदा विपन्नले नपाउने र विनियोजित रकम पनि वर्षेनी फ्रिज हुने भएपछि शिक्षा मन्त्रालयले मापदण्ड परिवर्तन गरेको हो।
र सार्वजनिक खरिद पुनरावलोकन समितिको आदेश लत्याउँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनीले पुनः श्रीमिका एयर कार्गो सर्भिसलाई ढुवानी स्वीकृति दिने आशयको सूचना निकालेको छ। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको।
काँधको बिरालो जुक्तिले झिक्नु।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
सत्तापक्ष र प्रतिपक्ष चुनावको तयारीमा सत्तारूढ गठबन्धनले गैर संवैधानिक शक्ति केन्द्रको अभ्यास गर्न खोजेको भन्दै आलोचना।
जलाशय, पोखरी, नदी र खोला किनारमा छठको भव्य तयारी, कोरोना जोखिम कायमै रहेकाले सावधानी अपनाउन विज्ञको सल्लाह।
सन् 2045 सम्ममा कार्बन उत्सर्जनलाई शून्यमा झार्ने नेपालको प्रतिबद्धता, कार्यान्वयनका लागि लगानी मुख्य चुनौती, थप रकम सहयोग गर्न बेलायत तयार।
प्रदूषणका कारण भारतका उत्तरी राज्यमा श्वास फेर्नै कठिन, हरेक वर्षको नोभेम्बर र डिसेम्बरमा वायु प्रदूषण बढ्ने गरेको विज्ञको भनाई।
र टी20 विश्वकप क्रिकेटको पहिलो सेमी फाइनलमा आज इंग्ल्याण्ड र न्यूजील्याण्ड खेल्दै।
अब कार्टुन। आज हामीले उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौँ। कुरी कुरी शीर्षकको सर्वोच्चमा केही दिनदेखि चलिरहेको राजीनामा देऊ राजीनामा दिन्न भन्ने जुवारीलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ।
यहाँ दुईजना न्यायाधीश मुद्दा छिनोफानो गर्दा टेबलमा बजाउने हथौडा हातमा बोकेर एक अर्कालाई ताकिरहेका छन् अनि एकजनाले भन्दैछन्, न्यायालयको गरिमा जोगाउन हामी पनि युद्ध गर्ने त श्रीमान। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।